मधेस प्रदेशका पूर्व राज्यमन्त्री समेत रहेका निलम्बित सांसद सरोज कुमार सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा हेर्न नभ्याइने सूचीमा राखेको छ। विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले सो मुद्दा हेर्न नभ्याइने सूचीमा राखेको हो। निलम्बित सांसद सिंहसहित भ्रष्टाचार मुद्दा अघि पेशीमा रहेको काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप अधिकारी सहितको भ्रष्टाचार मुद्दाको सुनवाई नसकिएकोले इजलासले हेर्न नभ्याइने सूचीमा राखिएको हो। मध्य प्रदेशका पूर्व राज्य मन्त्री समेत रहेका सरोज कुमार सिंह विरुद्ध 38,50,319 रुपियाँ बिगो माग दावी गरिएको थियो। उपभोक्ता समितिको खाताहरूमा जम्मा दाखिला भएको रकम आफ्नो स्वकीय सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिक्न लगाई सो रकम आफ्नो र श्रीमतीको नाउँमा रहेको संयुक्त खातामा जम्मा दाखिला गरेर हिनामिना गरेको अभियोगमा सिंहसहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। सिंहसहित रमेश मडर, अमलेश कुमारी, दीपाराज सिंह राजपूत, भिखारी राउत कुर्मी, भूपेन्द्र सिंह झा, मन्जु भूपेन्द्र कुमार झा, मन्जु देवी पासवान, रामनाथ सहनी, सुकृति देवी भन्ने सुकृति देवी, राम शरण खतबे, विभा देवी खतबे, शम्भु कुमार मण्डल, योगेन्द्र महतो, सुनैना कुमारी, यमुना प्रसाद महतो, कौशल्या देवी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरी भएको थियो। अख्तियारले धर्मशाला निर्माण उपभोक्ता समितिका अध्यक्ष यमुना प्रसाद महतो र कोषाध्यक्ष कौशल्या देवीसँग 1,85,260 रुपियाँ, उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र महतो र कोषाध्यक्ष सुनैना कुमारीसँग 6,57,700 बिगो माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। त्यस्तै उपभोक्ता समितिका अध्यक्ष रामनाथ सहनी, कोषाध्यक्ष सुकृति देवी भन्ने सुकृति देवीसँग 2,14,350 रुपियाँ, मायास्थान मन्दिर सौन्दर्यकरण उपभोक्ता समितिका अध्यक्ष रामशरण खतबे र कोषाध्यक्ष विभा देवी खतबेसँग 1,50,000, रधवा पिपलदेखि सहसौल अनेर भाटदेखि जनता प्रावि हुँदै लक्ष्मीनियासम्म माटो ग्राभल निर्माण उपभोक्ता समितिका अध्यक्ष भूपेन्द्र कुमार झासँग 18,91,100 रुपियाँ, उपभोक्ता समितिका कोषाध्यक्ष मन्जु देवी पासवानसँग 21,93,815 रुपियाँ बिगो कायम गरेर भ्रष्टाचार मुद्दा दायर गरेको थियो।